दर्शकवृन्द, एमटिभीको यो रोजगार बहसमा यहाँ सबैलाई म प्रेमचन्द झा स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि हामी रोजगार बहसभित्र यसमा हामी देखाउनेछौँ देशको रोजगारको अवस्था कस्तो छ। यसमा यहाँहरूले जान्नुहुनेछ नेपालमा कुन रोजगारले बढी लाभ दिइरहेको छ, कतातिरबाट हामी देश उन्नतिको बाटो खोज्न सक्छौँ। यसै सन्दर्भमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने जुन चलन हाम्रो छ, यो रोजगार बहसले आज त्यही अन्तर्गत निम्त्याउने हामी आँट गरेछौँ एउटा यस्तो व्यक्तित्व, यस्तो पेसासँग जोडिएका व्यक्ति जसले यो देशको आर्थिक आम्दानीमा आर्थिक स्तर उन्नति गर्नको लागि निकै ठुलो भूमिका खेलेको छ। हामी सबैलाई थाहा छ नेपाल रेमिटेन्सबाट चलेको राष्ट्र हो। यो रेमिटेन्स प्राप्त गर्नको लागि युवाहरू विदेश गइरहेका छन् र विदेश जाने युवाहरूलाई पठाउनको लागि मेडिकल जाँच अर्थात् बायोमेट्रिकको सिस्टम पनि अवलम्बन गरिएको छ। त्यही माथि फोकस गरेर हामी आज कुरा गर्नेछौँ र त्यसैले अतिथि निम्ति आएका छौँ नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सिताराम रेग्मीजीलाई। स्वागत छ सिताराम रेग्मीजी हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब सबभन्दा पहिले हामी जान्न चाहन्छौँ तपाईँको रोजगारको अवस्था कस्तो चलिरहेछ अहिले?
मेरो रोजगार भन्दा पनि वैदेशिक रोजगारको कुरालाई चाहिँ हेर्ने हो भने दयनीय छ, अवस्था दयनीय छ। यो सुध्रिनतिर गइरहेको छैन। मैले तपाईँलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि जुन ढङ्गले जानुपर्ने हो त्यो ढङ्गले गइरहेको छैन। यसको इतिहास परिवर्तन हुने खालको कुनै सङ्केत देखिएन।
विगतमा जुन अप्ठ्याराहरू थियो यो नेपालबाट विदेश जाने युवाहरूलाई पठाउनको लागि जुन बायोमेट्रिकल सिस्टम एउटा ल्याइयो स्वास्थ्य जाँच गर्नको लागि, त्यो 36वटा संस्थाहरूलाई दिएको थियो, त्यही बढाएर 39 भएको थियो। फेरि त्यो 36वटा संस्थालाई यहाँको श्रम मन्त्री अहिलेको जुन हुनुहुन्छ गोकर्ण विष्टजी, उहाँले त्यसलाई खारिज गर्नुभएको थियो। फेरि खारिजीपछि पुनः त्यही संस्थाहरूले पाएको सुनिन्छ। के भन्नुहुन्छ यसमा?
त्यो गलत भइरहेछ, म त यही बोलिरहेको छु, गलत भयो। तपाईँको पहिले सही काम भएको थियो जब 36वटा स्वास्थ्य संस्थाहरूलाई खारेज भन्दा पनि जो उनीहरूले सिन्डिकेट लगाइरहेका थिए त्यो सिन्डिकेटलाई खारेज गरिएको अवस्था थियो र त्यो स्वागतयोग्य थियो। हामीले त्यो बेला स्वागत गरेका थियौँ गोकर्ण विष्टज्यूको कार्यलाई। तर अहिले फेरि 15-16 महिना पश्चात तिनै 36वटा स्वास्थ्य संस्थाहरूबाट नै स्वास्थ्य परीक्षण गर्ने गरी जुन सम्झौता गरियो, अन्तर्राष्ट्रिय स्तरको सम्झौता गरियो, त्यसले गर्दाखेरि उनीहरूलाई अरू वैधता दियो र यो काममा चाहिँ अब मन्त्रीज्यूको दुविधा देखियो। उहाँले ठ्याक्कै के गर्न खोज्नु भएको त्यो त मैले बुझेको छैन, तर सिन्डिकेट हटेन, एकदमै गलत काम भयो भन्छु म।
यो सिन्डिकेट लागू गर्नमा मन्त्रीजीको योगदान होला, तर यहाँ पनि सिताराम रेग्मी भनेको एउटा व्यवसायी मात्रै नभएर तपाईँ व्यवसायीहरूको अध्यक्ष हुनुहुन्छ, जहाँनिर मेडिकल व्यवसायीहरू छ जसले बायोमेट्रीको लागि अनुमति पाएको हो, करोडौँ रुपियाँ खर्च गरेर अनुमति पायो, अनि त्यो 1.5 करोड जति जम्मा गर्नुपर्ने, बाँकी 3-4 करोडको उपकरणहरू तपाईँहरू राख्नुपर्ने, अनि त्यो सबै व्यवसायी जुन 122वटा व्यवसायीहरूले त्यसरी अनुमति पाएको थियो उनीहरूको अवस्था अहिले कस्तो छ?
दयनीय छ। मैले पहिले नै भने यो समग्र क्षेत्र नै दयनीय छ। अब तपाईँ आफै चाहिँ अनुमान गर्न सक्नुहुन्छ, 1.5 करोड रुपियाँ भनेको एउटा व्यवसायीको लागि, एउटा चाहिँ नर्मल व्यक्तिको लागि यो धेरै ठुलो रकम हो। यो रकम त्यो बेलामा यो रकम खर्च गरेर त्यो उपकरणहरू किन्नको लागि मन्त्रालयले व्यवसायीहरूलाई निर्देशन दियो। अब सरकारको निर्देशनलाई नमान्ने भन्ने कुरा पनि भएन, सरकारले बोलेको कुरालाई अविश्वास गर्ने कुरा पनि भएन। त्यसले गर्दा व्यवसायीहरूले त्यो कुरालाई विश्वास गरिकन सिन्डिकेट हट्ने जुन गैरकानुनी ढङ्गले यो देशमा लागू भइरहेको थियो, जसले व्यवसायीलाई सिन्डिकेटको मारमा पारेको थियो भने गरिब नेपाली कामदारहरू जो विदेश जान्थे मलेसिया नेपालबाट, उनीहरूको पनि ढाड सेकिरहेको थियो आर्थिक रूपमा, होइन। त्यसले गर्दाखेरि दुईटै कुरा, व्यवसायीको हित पनि र व्यवसायीको हितभन्दा पनि अझै धेरै चाहिँ कामदारहरूको हित भएको कारणले गर्दाखेरि यसलाई हामीले समग्र रूपमा चाहिँ स्वीकार गरेको अवस्था थियो र त्यो स्वीकार गर्दै ती उपकरणहरू जुन मलेसियाको मापदण्डको नाममा ल्याइयो, नेपाल सरकारले हामीलाई भन्यो र करोडौँ रुपियाँ खर्च गरेर हामीले ती उपकरणहरू खरिद गऱ्यौँ। कतिले ऋण गरेर खरिद गरेका छौँ, हरेक महिना किस्ता तिर्नुपर्ने हुन्छ। तर अब त्यो खर्च गरेर ल्याएको उपकरणहरूबाट चाहिँ के गर्ने भन्ने खालको प्रश्न यहाँ खडा भएको छ र व्यवसायीहरू अत्यन्तै मारमा छन्। यो एकदमै गैर भनौँ न यसलाई चाहिँ गैर व्यवहारिक ढङ्गले यो हुनै नपर्ने भन्छु म। यो यस्तो खालको कुरा कुनै पनि राज्यले, संसारमा कुनै राज्यले या कुनै पनि मन्त्रीले, राज्यको मन्त्रीले यस्तो खालको लापरवाही ढङ्गले अर्काको चाहिँ पैसामा खेलवाड गर्ने या व्यवसायीहरूलाई यसरी चाहिँ रुवाउने या गरिब कामदारहरूलाई चाहिँ एउटा ढङ्गको कुरा गरेर फेरि आर्थिक भार थोपर्ने खालका कामहरू गर्ने खालको काम कुनै पनि राज्यले गर्छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि हाम्रो अहिलेको जुन समाजवाद उन्मुख संविधान दिएका छौँ हामीले, संविधान ल्याएका छौँ अहिले नेपालमा, अब त्यो कुरालाई पनि मध्यनजर गरेर हेर्ने हो भने यो कतैबाट पनि मिल्दोजुल्दो खालको काम भएको अवस्था छैन। यो चाहिँ श्रम मन्त्रालयले गरेको अत्यन्तै लापरवाही ढङ्गले गरेको गैर व्यावहारिक काम हो भन्छु म।
अनि श्रम मन्त्रालयलाई दोष लगाइराख्दाखेरि सीताराम रेग्मीलाई उसै हामी पनि चिन्छौँ, समाजमा पनि स्थापित व्यक्ति, काठमाडौँ जिल्लाको नेकपाको सदस्य पनि हुनुहुन्छ, विगतमा माओवादीको तपाईँ केन्द्रीय सदस्य पनि भएर काम गरिसकेको, एउटा नेतृत्व वर्गसँग राम्रै एट्याचमेन्ट पनि छ तपाईँको, नेकपालाई कसरी बलियो पार्न सकिन्छ तपाईँ सङ्घर्षरत पनि हुनुहुन्छ उतातिर। अर्कोतिर तपाईँकै पार्टीको मन्त्री विगतमा एउटा सहमति तपाईँसँग गर्ने, तपाईँको व्यवसायीहरूसँग गर्ने र अहिले तपाईँहरूको काममा निराश्रयता देखाउनु कारण के हो? कहीँ चलखेल चलिरहेछ कि?
अब तपाईँले त्यो भन्न सक्नुहुन्छ, मैले चाहिँ प्रमाणै नभएको कारणले गर्दा चलखेलै भयो कि भन्ने खालको कुरा त गर्दिनँ। जहाँसम्म मेरो राजनीतिक कुरा छ, तपाईँको म एउटा राजनीतिक व्यक्तित्व पनि हो, सही तपाईँले भन्नुभयो होइन। म व्यवसायीको नेतृत्व गरिरहेको कारणले अहिले मैले नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष भएर बोलिरहेको छु। तर राजनीतिक रूपमा भन्ने हो भने हो, म नेकपाको अहिले काठमाडौँ जिल्लाको जिल्ला सदस्य पनि हुँ। र मैले मेरो पार्टी, मैले अवलम्बन गरेको पार्टीको नेता जो उहाँ स्थायी समितिको सदस्य पनि हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति जो समाजमा तपाईँले अघि भने जस्तो मभन्दा उहाँ धेरै स्थापित व्यक्ति हो, उहाँ चाहिँ राष्ट्रिय रूपमै एउटा स्थापित व्यक्ति हो, युवाहरूले र राष्ट्रले पनि एउटा आशा गरेको व्यक्ति हो। त्यो व्यक्तिबाट यसरी कानुन उल्लङ्घन हुने गरी, संविधानले दिएको नैसर्गिक अधिकारलाई अवरोध हुने गरी कामहरू हुन्छन् होला भन्ने मैले कल्पना पनि गरेको होइन। र सुरुमा उहाँले जुन कार्यहरू गर्नुभयो त्यो एकदमै कानुनी राज्यले गर्नुपर्ने काम, एउटा मन्त्रीले, एउटा नैतिकवान मन्त्रीले गर्नुपर्ने काम उहाँले गर्नुभएको थियो त्यो सुरुवातमा, त्यसलाई हामी मान्छौँ। तर अहिले अब के भएको भन्ने जुन तपाईँको प्रश्न छ, अब यसलाई राजनीतिक रूपमा मैले राजनीतिक नेतृत्वसँग पनि यो कुराहरू गरेको छु। तपाईँले भनेअनुसारै मैले उहाँको विषयमा चाहिँ राजनीतिक नेतृत्वहरूसँग पनि गएर मैले बहस गरेको छु, छलफल गरेको छु मैले उहाँको विषयमा, किन उहाँले यसो गरिराख्नु भएको छ, गलत काम गरिराख्नु भएको छ र गलत ढङ्गले नेतृत्वले पनि बुझिरहेको छ। अहिलेको नेकपाको नेतृत्वले यो विषयलाई सही ढङ्गले बुझेको छैन, सही ढङ्गले यो माने बुझेको छैन कि उहाँहरूको नजिक पुग्ने मान्छेहरू धेरैजसो गलत मान्छेहरू उहाँहरूको नजिक पुगेका छन्, गलत ढङ्गको कुराहरू उहाँलाई बुझाएका छन्, सम्झाएका छन् र के भनेका छन् भने रेमिट्यान्स बिना यो देश चल्दैन, मलेसियाले सबभन्दा धेरै नेपाली कामदारहरू जाने ठाउँ मलेसिया हो।
अहिलेको मन्त्रीजीको बारेमा, गोकर्ण विष्टको बारेमा हामी भन्न सक्छौँ कि उहाँ नीतिभन्दा नेतृत्वको मातहतमा काम गर्दै हुनुहुन्छ।
हुनसक्छ, त्यो हुनसक्छ, नेतृत्वको ठुलो दबाब पनि हुनसक्छ। मैले त्यही भएर तपाईँलाई के भन्दै थिएँ भने मैले जोडौँ, नेतृत्वमा सही ढङ्गका कुराहरू पुगेका छैनन् जुन ढङ्गले पुग्नु पर्थ्यो। मलेसियाको विषयमा, मलेसियाको रोजगारको विषयमा जुन ढङ्गको अफवाहहरू फैलियो, जुन ढङ्गले तपाईँको चाहिँ मिडियाहरूमा कुराहरू आए र राजनीतिक लबिङहरू भएर नेतृत्व प्रधानमन्त्रीदेखि लिएर नेकपाका अर्का अध्यक्ष प्रचण्डसम्ममा कुराहरू जाने सवालमा गलत ढङ्गले कुराहरू गए, गलत व्यक्तिहरूलाई त्यहाँका सल्लाहकारहरूले, त्यहाँका क्याबिनेट भन्छौँ हामी, त्यहाँका सल्लाहकारहरूले गलत व्यक्तिहरूलाई त्यहाँ पुर्याएर गलत ढङ्गको ब्रिफिङ गरेर गलत ढङ्गको कामहरू भयो। यो गरिब जनताको पक्षमा काम भइरहेको छैन। म व्यवसायीको मात्रै कुरा गरिरहेको छैन, गरिब जनताको पक्षमा काम भएन, पटक्कै पनि भएन। त्यसो गर्न हुँदैन थियो, यो सरकारले त्यसो गर्न हुँदैन थियो। त्यसको पात्रको रूपमा अहिले गोकर्ण विष्टज्यू आउनुभयो,
अनि रेग्मीजी यहाँ आफै एउटा व्यवसायीहरूको नेतृत्व गर्दै हुनुहुन्छ। यहाँ व्यवसायीको नेतृत्व गर्ने, अर्कोतिर यहाँको आफ्नै नजिकका पार्टी अथवा आफ्नै पार्टीको मन्त्री हुने र काम व्यवसायीको केही पनि नहुने, यस्तो मन्त्रीको औचित्य हेर्नुहुन्छ, बस्ने उहाँको अधिकार छ त्यही कुर्सीमा।
नबस्नु पर्ने हो। यदि म थिएँ भने गोकर्ण विष्टज्यू ठाउँमा म बस्दैन थिएँ। जुन दिन मैले त्यो मलेसिया खुल्यो, श्रम सम्झौता गरेर, नाटकीय ढङ्गको श्रम सम्झौता गरेर 4000मा भइरहेको स्वास्थ्य परीक्षणलाई 8000 लिन पाउने गरी श्रम सम्झौता गरेर तपाईँको चाहिँ अब तपाईँले देखिराख्नु भएकै छ, फ्री भिसा फ्री टिकट भनिएको छ, तर जाने बेलामा नेपाली कामदारले 1 लाखदेखि 1.5 लाख रुपियाँसम्मको पैसा तिरेरै जानुपर्ने बाध्यता छँदैछ। त्यो कुरालाई काहीँ पनि सम्बोधन नगरिकन देखौटी रूपमा मात्रै सम्बोधन गरेर व्यवहारिक रूपमा त्यो कुरालाई क्लियर नगराइकन मलेसियाको फेरि कामदार जाने वातावरण जुन बनाइयो, मलेसिया खुल्यो भनेर एक ढङ्गको नौटङ्की जुन गरियो 16 महिनासम्म र 16 महिना पछाडि अर्को नौटङ्की गरियो। म के भन्छु भने मैले पहिले पनि भनेको थिएँ, गोकर्ण विष्टज्यूले त्यति भइसकेपछि यदि प्रेसरमा आएर, यो म बुझ्छु उहाँलाई प्रेसर आएको हुनसक्छ होइन, प्रेसरमा आएर उहाँले गर्न नसक्नु भएको भने उहाँले राजीनामा दिएर हिँडिसक्नु पर्ने थियो यदि नैतिकवान उहाँ हुनुहुन्थ्यो भने, तर उहाँले त्यसो गर्नु भएन।
अनि मन्त्री नैतिकवान छैन भन्ने तपाईँ त अध्यक्ष हुनुहुन्छ व्यवसायीहरूको, मेडिकल व्यवसायी गर्नेहरूको, जो आफ्नो सारा पुँजी लगाएर व्यवसायले थाल्ने गरियो, स्वीकृति लियो, उनीहरूको पक्षमा तपाईँले के के आन्दोलन गर्नुभयो?
यसो आन्दोलन भन्नाले अब अहिले चाहिँ हामीले खासै आन्दोलनै चाहिँ गरेका छैनौँ। अब 6 वर्षदेखि हामी
अनि आफ्नो सरकार छ भने तपाईँले आन्दोलन नगरिदिने?
त्यस्तो होइन, त्यो ढङ्गको कुरा होइन। हामी 6 वर्षदेखि त तपाईँको आन्दोलनै गरिरहेका छौँ। अब आन्दोलन गर्ने भने हामी व्यवसायी भएको नाताले एउटा राजनीतिक दलको भातृ सङ्गठनको जस्तो गएर तपाईँको बाटामा उफ्रिने या कालो झन्डा देखाउने उफ्रिने भन्ने कुरा हुँदैन होइन। हामीले गर्ने आन्दोलन भनेको तपाईँको कानुनी आन्दोलन हो। हामीले सबभन्दा पहिले कानुनलाई मान्ने हो। हामीले कानुनी राज्यको स्थापना जुन भइरहेको छ त्यसलाई सहज ढङ्गले
अनि रेग्मीजी, यदि राज्य नै कानुनी राज्यको उपहास गर्छ, विगतमा 36वटा त्यो सिन्डिकेट लगाएको संस्थाहरू जो खारिजीमा परिसकेका थिए त्यसमा फेरि व्यापक चलखेल भएर त्यसलाई फिर्ता गरिएको हो भन्ने अड्कल त यहाँहरूको पनि छ।
हो
अनि के अब आन्दोलन गर्न बाँकी अझै छ? बाँकी के कुरेर बस्नुभयो?
मैले त्यही त होइन, हामीहरूले के गरिरहेका छौँ भन्नुहुन्छ भने अहिले भइराखेको के हो भन्ने कुरा नै बुझ्न पाएका छैनौँ हामीले। हिजो मैले अघि पनि तपाईँलाई भने राज्यलाई हामीले विश्वास गर्ने हो, एउटा पार्टीलाई मात्रै नभएर एउटा राज्यलाई विश्वास गर्ने हो। त्यसमा पनि नेकपाको सरकार, कम्युनिस्टहरूको सरकार, जो चाहिँ तपाईँको सर्वहारा वर्गको हितको लागि बनेको सरकार भनेर हामी भन्छौँ र त्यस्तै खालका पात्रहरू त्यहाँ छन् भन्ने हाम्रो विश्वास हो। तर एउटा पार्टी अब ठुलो पार्टी छ, को को कस्ता कस्ता मान्छेहरू छन्, सुरुमा कुन ढङ्गले चाहिँ प्रवेश गर्छन्, कुन ढङ्गका चाहिँ कुराहरू देखाउँछन् र पछि गएर कसरी मान्छेहरू फेरि बदलिन्छन् भन्ने कुरा त तपाईँले चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था रहँदैन। यहाँ भएको त्यस्तै हो। हामीले गोकर्ण विष्टलाई जुन ढङ्गले चिनेका थियौँ, जुन ढङ्गले गोकर्ण विष्टलाई हामीले मानेका थियौँ, त्यो ढङ्गले अहिले मानिराखेका छैनौँ हामीले, किनभने उहाँको नैतिकतामा स्खलन आयो। उहाँ चाहिँ कम्युनिस्ट सरकारको मन्त्रालयमा बसेर मन्त्री पदमा बसेर काम गर्न योग्य हुनु भएन। अब अहिले मन्त्री परिषद पुनर्गठनको कुराहरू चलिरहेको छ हाम्रो पार्टीमा। अब हेरौँ अध्यक्षज्यूहरूले या नेतृत्ववर्गले उहाँको यो 16 महिनाको क्रियाकलापलाई कुन ढङ्गले हेरेको छ। हामीले त ब्रिफ गरेका छौँ नेतृत्वहरूलाई गएर उहाँ कुन वर्गको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा त हामीले बुझाइसकेका छौँ होइन। गरिबको लागि काम गर्नु भएन उहाँले भन्ने कुरा हामीले बुझाइसकेका छौँ। त्यसैले गर्दा अब उहाँको स्थिति त के होला, के बन्न सक्छ, अब त्यो राजनीति हो, पार्टी हो, यसमा अब राजनीतिक चलखेल तपाईँ नेपाल बुझिहाल्नुहुन्छ यी कुराहरू होइन। तर मेरो भनाइ के हो भने हामी व्यवसायीलाई भन्दा पनि सबभन्दा पहिलो प्राथमिकतामा गरिब कामदारहरूलाई राख्नुपर्छ।
गोकर्ण विष्ट जनताप्रति लोयल छैनन्, व्यवसायीप्रति लोयल छैनन्। उहाँले जिम्मेवारी देखाउनु भएन कि गरिबको छोराछोरी जो बायोमेट्रिक गरेर पनि बसेको छ त्यसलाई पनि विदेश जाने वातावरण बनाइदिनु भएको छैन। उनीहरू अझै पनि लुटिँदैछन्। र नेकपा जो विगतको माओवादी जङ्गलमा हुँदाखेरि ठुलो ठुलो नारा दियो, जनताको पक्षमा हामी राष्ट्र निर्माण गर्छौँ, अहिले आएर त्यही 36वटा व्यवसायीहरूको सिन्डिकेटलाई फेरि काँधमा बोकेर काम गर्न सुरु गरेछ। अनि उहाँले नैतिकता गुमाइसक्नु भएछ, राजीनामा गर्नुहुन्छ मान्न सकिन्छ, उहाँलाई राजीनामा गर्न बाध्य गर्नुहुन्छ तपाईँहरू र गराउनुहुन्छ। तर राष्ट्र हाँकिराख्नेहरूले पनि त यो कुरा हेर्नुपर्ने हो नि। निर्णय विगतमा मलेसियासँग तपाईँहरूको हुँदाखेरि श्रम मन्त्रालयले गर्दाखेरि त्यो 36वटा संस्था र बाँकी 86वटालाई पनि यसमा इन्डोर गर्ने भन्ने कुरा थियो कि बिस्तारै बिस्तारै थप्दै जाने कुरा त्यति बेला सहमतिमा आएछ। त्यतातिर के भइरहेछ काम?
त्यो त्यहाँ कन्फ्युज भइरहेछ अहिले। तपाईँको चाहिँ हामीलाई केटाकेटी खेलाउने, केटाकेटीलाई एउटा खेलौना दिएर खेलाए जस्तो गरेर मापदण्ड दिइयो, तपाईँहरू चाहिँ अब यो सिन्डिकेट हट्दैछ, तपाईँहरूले पनि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउनुहुन्छ भन्ने खालको ललिपप देखाइयो, 1.5-1.5 करोड रुपियाँ पैसा खर्च गर्न लगाइयो र त्यस पछाडि चाहिँ अहिले आएर हामीलाई अब कसरी झुक्क्याएर त्यही 36वटाबाट मात्रै स्वास्थ्य परीक्षण गराउने, कसरी सेफ ल्यान्डिङ गर्ने भन्नेतर्फ मन्त्रीज्यू लागिरहेको देखिन्छ। अब ती माफियाहरू जो हुन् तपाईँको चाहिँ 36वटाबाटै गराउनुपर्छ भन्ने माफियाहरू जुन छन् त्यो चाहिँ त्यो त्यहाँभित्रको पैसा गरिब कामदारहरूको रगत र पसिनाले चाहिँ कमाएको पैसा त्यो चाहिँ चुडेर खान पाएको अवस्थामा जो छन्, त्यो जुन व्यक्तिहरूमा त्यो पैसाहरू पुग्छ उनीहरू यसलाई जोगाउने पक्षमा छन्।
अनि त्यहाँबाट जुन एउटा व्यापक चलखेल भइरहेछ, 4000मा हुनुपर्ने बायोमेट्रिकको 8000सम्म लिएको छ।
त्यो रकम कहाँ कहाँ पुग्छ होला जस्तो लाग्छ यहाँलाई?
त्यो रकम पुग्ने ठाउँ धेरै छन् यहाँ हेर्नुहोस् अहिले। अब त्यो तपाईँलाई मैले भन्नुपर्दाखेरि यो निकै उच्च स्तरसम्म यो रकमहरू पुग्छ, बाँडफाँड हुन्छ। जुन जुन शक्ति केन्द्रमा यो पैसा पुर्याउँदाखेरि यो विरासत बाँचिरहन्छ त्यो त्यो शक्ति केन्द्रसम्म यो पैसा पुगेको छ र यो पैसाले काम गर्ने खालको जुन वातावरण यो देशमा अहिले बनेको छ, यो कम्तीमा कम्युनिस्ट राज्यको सरकारले यो गर्न हुँदैन भन्ने मेरो मान्यता हो। यो हाम्रो उच्च स्तरका नेतृत्वले पनि यो कुरा बुझ्नुपर्छ। उहाँहरूका वरिपरि बसेर जुन सल्लाह गलत ढङ्गको सल्लाह दिन्छन् पैसा खाएर, त्यस्ता खालका व्यक्तिहरूलाई पनि त्यो चाहिँ सल्लाहकारबाट हटाउनुपर्छ र त्यस्ता खालका व्यक्तिहरूको सल्लाह लिन हुँदैन। र साँच्चीकै समृद्ध नेपाल बनाउने हो भने हाम्रो जुन चाहना छ, हामीले जुन कल्पना गरेका छौँ, त्यो गरिबहरूबाट नै बन्छ। गरिबहरूलाई उकासेर मात्रै समृद्ध नेपाल बन्ने हो, तपाईँको धनीलाई धनी बनाएर समृद्ध नेपाल बन्ने होइन क्या। यहाँनिर अलिकति कन्ट्राडिक्सन भइरहेछ। हामीले बुझ्नमा जुन संरचनामा हामीहरू गयौँ, जुन खालको हामीहरूले चाहिँ एउटा युद्ध गऱ्यौँ तपाईँको चाहिँ देशलाई परिवर्तन गर्नको लागि, खासै गरी भन्ने हो भने तपाईँको अहिलेको लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउनको लागि यो देशलाई जुन जुन ढङ्गका चाहिँ तपाईँको आन्दोलनहरू भए र ती आन्दोलनहरू सफल भएर अहिले राज्य यो ठाउँमा आइपुगेको छ, संविधान निर्माण भइसकेको छ र संविधानको कार्यान्वयन गर्नेतर्फ हामीहरू लागिरहेको अवस्था छ। अहिले समग्र राज्य त्यतातिर गइरहेको छ। अब त्यो संविधानलाई कार्यान्वयन गर्दै जाँदा र देशलाई समृद्ध बनाउँदै जाँदाखेरि बुझ्ने दुईटा पाटो भयो क्या। हामीले पुँजीवादलाई अरू विस्तार गर्दै जाने हो कि साँच्चीकै सर्वहारा वर्गको नेतृत्व गर्ने हो भन्ने प्रश्न छ यहाँ। तपाईँको अहिले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जो माफियाहरू जो हुन् के चाहन्छन् भन्दा अहिले जुन यथास्थिति छ नि,
वस्तुस्थिति रेग्मी देखिएको छ प्रत्यक्ष रूपले। हामी व्यवहार र उपस्थिति, भौतिक उपस्थिति हेर्दाखेरि जो एउटा सानो सुट लिएर आए थिए, सानो कुर्ता पैजामामा काठमाडौँ पसेका नेताहरू अहिले ठुला ठुला महलका मालिक भएछन्, भन्नुहुन्छ सर्वहाराका नेता हुन्।
हो त्यही त म त्यही आउँदैछु, म त्यही आउँदैछु। त्यही त यहाँ बुझाइ,
यसैसँग म जोड्न चाहन्छु यहाँलाई, गोकर्ण बिष्ट सर्वहाराको नेता होइनन्, किनभने उहाँको व्यवहार 36वटा संस्थाहरूलाई मात्रै पृष्ठपोषक बन्ने जस्तो देखियो। उहाँ पुँजीपति वर्गको रक्षक देख्नुभएछ यसमा, बाँकी संस्थाहरूको जुन लगानी छ त्यो डुबाउने जुन एउटा खेल चल्यो यो मानियो। तर यो सरकारको नेतृत्व गरिरहेको पार्टीका नेतृत्व वर्ग, नेतृत्व पङ्क्ति, अध्यक्षजीहरू भन्न सक्छौँ, उहाँहरूको सल्लाहकारजीहरू पैसा कलेक्सनमा लाग्नुभएछ। के भन्नुहुन्छ यसमा?
त्यही त म त्यही कुरा यहाँ जोडिरहेको थिएँ। तपाईँको हाम्रो बुझाइमा चाहिँ कमजोर भइरहेछ क्या यहाँ। तपाईँको बुझाइ भन्नाले के भने हाम्रै नेतृत्वहरू या हाम्रै पार्टीका व्यक्तिहरू भनौँ या समग्रमा नेपाली जनताहरू भनौँ, हाम्रो बुझाइ चाहिँ कहाँनिर पुगेको छ भने हामी साँच्चीकै परिवर्तन गर्ने कि नगर्ने भन्ने प्रश्न हो क्या यहाँ। तपाईँको हिजोका दिनमा हामीले जे जे कुराहरू भनेका थियौँ त्यो आफ्नो ठाउँमा रह्यो, तर अब हामी मुखले मात्रै परिवर्तन गर्ने हो कि साँच्चीकै व्यवहारमा परिवर्तन गरेर समृद्ध राष्ट्र नै बनाउने हो भन्ने कुरा हो क्या सर। यहाँ दुईवटा कुरा। त्यसैले गर्दाखेरि एक ढङ्गको बुझाइ के हो त भन्दा यथास्थितिवादलाई बचाउँदै बचाउँदै जाँदाखेरि पनि राज्य चाहिँ समृद्ध बन्न सक्छ भन्ने एक ढङ्गको बुझाइ छ। अर्को ढङ्गको बुझाइ भनेको त रेभुलेसन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, साँच्चीकै परिवर्तन गर्नुपर्छ भन्ने एउटा खेमाको बुझाइ छ। अब हामी अहिले चाहिँ कहाँनिर छौँ, के गरिरहेका छौँ त भन्दाखेरि देश चाहिँ कतातिर गइरहेको छ त भन्दा दुइटैलाई चाहिँ तपाईँको एउटै बोटमा राखेर हिँडाइराखेको अवस्था छ हिजोको यथास्थिति।
पुँजीवाद र साम्यवाद यो दुवैलाई एउटै नाउँमा राख्ने प्रयास गरिएको छ।
हजुर त्यो अलिक फरक प्रसङ्ग भयो। अझै तपाईँले के भन्न सक्नुहुन्छ भने त्यो राजनीतिक कुरा भयो धेरै, यथास्थितिवाद भन्छु क्या म। यथास्थितिवादबाट एक स्टेप अगाडि बढ्ने कि नबढ्ने, एकैचोटि फड्को मार्दा पनि तपाईँको चाहिँ दुर्घटना हुनसक्छ। तर हामीले पाइलै चाल्न खोजिरहेका छैनौँ क्या यहाँ, परिवर्तनतिर पाइलै चाल्न खोजिनौँ हामीले। सुरुमा मैले के भन्न खोजेँ, सिन्डिकेटकै कुरा ल्याउँछु म, तपाईँले जे भनिराख्नु भएको छ। सुरुमा सरकार कसरी अगाडि बढ्यो त भन्दाखेरि सिन्डिकेट राज्यको शत्रु हो। समृद्ध नेपाल बनाउनको लागि, देशलाई विकास गर्नको लागि सिन्डिकेट जस्ता चिजहरू जे हुन् तिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि शत्रु हुन्छन्। तिनीहरूको कारणले गर्दाखेरि केही सर्टेन व्यक्तिहरूमा मात्रै पैसाहरू जाने र तपाईँको मुठीभर व्यक्तिहरू मात्रै शक्तिमा पुगिरहने र शक्ति सत्ता पनि उनीहरूकै हातमा हुने र शक्तिवान बनिरहने, गरिबहरू अरू गरिब बन्दै जाने, धनीहरू अरू धनी बन्दै जाने। यो काम कसले गर्छ भन्दा सिन्डिकेसनले गर्छ क्या। तपाईँको चाहिँ अब
पूँजीवादको संरक्षण सिन्डिकेट प्रणालीले गर्छ।
मोनोपोली गर्छ, मोनोपोली हो यो। तपाईँको चाहिँ के भन्छ भन्दा एकाधिकार भन्छ। एकाधिकार भइसकेपछि तपाईँलाई सम्पूर्ण प्रकारको अधिकार दियो भने तपाईँले के गर्नुहुन्छ भने त्यसलाई दुरुपयोग गर्नुहुन्छ। त्यो मानव स्वभाव हो हेर्नुहोस्। त्यसैले गर्दा सिन्डिकेट भनेको, एकाधिकार भनेको तपाईँको चाहिँ नि गलत चिज हो। पुँजी तपाईँको चाहिँ के भन्छौँ भनेदेखि हामी अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको अहिले यो जुन ढङ्गको चाहिँ वित्तीय संस्थाहरूको कुराहरू छ, पुँजीवाद भन्छौँ हामी, नोकरशाही पुँजीवाद भन्छौँ हामी तपाईँको होइन, ती ढङ्गका पुँजीवादहरूले के गर्छन् त भन्दा देशलाई समृद्ध बनाउँदैनन्, कुनै पनि शर्तमा समृद्ध बनाउँदैनन्। अब यहाँनिर हाम्रा नेताहरूले, कतिपय कार्यकर्ताहरूले, कतिपय तपाईँको चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूले पनि नबुझेको कुरा चाहिँ के छ त भन्दाखेरि पैसा लिएर काम बनाऊ, त्यतातिर हामीहरू गइरहेका छौँ। र सुरुमा सरकारले यसो गर्न हुँदैन भन्यो, तपाईँले देख्नु पनि 36वटा स्वास्थ्य संस्थाहरूलाई, 36वटा 37वटा कतिवटा थिए, ती सबै स्वास्थ्य संस्थाका मालिकहरूलाई सरकारले पक्रियो। यातायातमा सरकारले त्यही ढङ्गले चाहिँ कामहरू अगाडि बढायो, सिन्डिकेटलाई खारेज गर्यो।
सिन्डिकेटलाई खारिज गर्नु, पुनः फेरि पैसा पाएपछि त्यही कुरा खुल्ला गर्नु।
त्यही भन्दैछु म सुरुवात गर्यो, यो गलत रहेछ भनेर सुरुवात गर्यो, तर अलिक पर पुगिसकेपछि के भने सरकार झस्क्यो। मान्छेहरूले के भन्न थाले भनेदेखि तपाईँ एकैचोटि धेरैवटा फड्को मारिराख्नु भएको छ है, दुर्घटना हुने सम्भावना छ, विचार गरेर पाइला चाल्नुहोस् भनेर सरकारलाई अलिकति त्रसित बनाए। त्यसपछि सरकार पनि अलिकति झस्क्यो। झस्किसकेपछि अब पूर्ण रेगुलेसन गर्नलाई सरकार सक्षम भएन, म सक्षम भयो भन्दिनँ, भएन। र सरकारले के गर्यो त भन्दा एक स्टेप पछाडि हटेर अनि बिस्तारै सोचेर अगाडि बढ्नु पर्यो भन्ने ढङ्गले लाग्दै जाँदाखेरि त्यो एक स्टेप पछाडि जुन गएको थियो नि, एक स्टेप अगाडि बढेर दुई पाइला फेरि पछाडि जुन सरकार सरेको थियो त्यो दुई पाइलाबाट अगाडि फेरि बढ्न सकेन, अहिलेसम्म सकेन। त्यसैले गर्दा अहिले मन्त्री परिषदको पुनर्गठन, जनताहरूमा तपाईँको एक ढङ्गको नैराश्यता, मिडियाकर्मी तपाईँले जसरी अहिले मलाई प्रश्न गरिराख्नु भएको छ, म व्यावसायिक भएको नाताले बोल्नु पर्दा पनि म पनि सेटिस्फाइड छैन, गरिब नेपालीहरू खास गरी कोही पनि सन्तुष्टि हुन नसकेको कारणले गर्दा अहिले अब के गर्ने भन्ने खालको कुराहरू चाहिँ आइराखेको छ। र त्यसमा कतिपय मन्त्रीहरूले आफूलाई अब्बल दर्जामै राख्न सक्षम भइरहेका छन्, आफ्नो नैतिकतालाई बेचेका छैनन् र बेच्न हुँदैन भनेर चाहिँ दृढ भएर लागिरहेका छन्, जनताको काम गर्नै पर्छ भनेर। तर धेरैजसो मन्त्रीहरू अहिलेको क्याबिनेटमा भएका धेरैजसो मन्त्रीहरूले त्यसो गर्न सकेनन् र त्यसमा सबभन्दा धेरै गर्न सक्ने भनेको सबभन्दा धेरै आशा गरेका नम्बर 1 मा रहेका गोकर्ण विष्ट अहिले जिरो भए म भन्छु।
अर्थात् विगतमा एकचोटि मिथिला बहसको बेला हामी कुरा गरेका थियौँ र त्यति बेला प्रश्न आएको थियो, गोकर्ण विष्ट सफल ऊर्जा मन्त्री भए पनि यो राष्ट्रको असफल श्रम मन्त्री हुन् भन्न सक्छौँ निष्कर्ष।
हो, एक्ज्याक्टली तपाईँ भन्न सक्नुहुन्छ। यो विषयमा चाहिँ म खुलेरै यो कुरा तपाईँलाई भन्न सक्छु, गोकर्ण विष्ट असफल मध्येका नम्बर 1 मन्त्री हुन् अहिलेको भन्न सकिन्छ।
अनि अहिलेका नेकपाका केही मन्त्रीहरू सम्झौतावादी चरित्र देखाउँदैछन् भन्ने कतिको भन्न सकिन्छ?
हजुर, मतलब सम्झौतावादी भन्नाले
जस्तो पनि कुरा आयो त्यो सबमा यथास्थितिसँग सम्झौता गर्दै जाने, जसरी 36वटासँग सम्झौता गरे, मेन पावर व्यवसायीहरूमा पनि सिन्डिकेट प्रणाली लागू नै हुने हो जस्तो लाग्छ। चाहे त्यो मलेसियाको कुरा होस्, कतारको कुरा होस्, त्यो देखा परिरहेको छ। यसमा यहाँहरू पार्टीको एउटा कर्मठ कार्यकर्ता पनि हुनुहुन्छ र व्यवसायीको पनि हक हित सोच्ने यहाँको दायित्व पर्छ।
हजुर,
सिताराम रेग्मी व्यवसायीको हक हित स्थापित गर्नको लागि राजनीति गरिरहेछ या राजनीति गर्नको लागि यो व्यवसायीहरूको सङ्गठन स्थापित गर्नुभएछ?
होइन, तपाईँले हेर्न सक्नुहुन्छ सुरु सुरुमा यो चाहिँ जुन बायोमेट्रिक प्रणालीद्वारा चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुरा थियो। एउटा त यो कुरा म फेरि पनि दोहोऱ्याउँछु, यो बायोमेट्रिक प्रणाली स्वास्थ्यसँग काहीँ कतै जोडिएको विषय नै होइन। यो जोड्नु भनेकै भ्रष्टाचार गर्नु हो। त्यो बेलामा भ्रष्टाचार भएको थियो। हरेक 8 महिनामा मन्त्रीहरू फेरिन्थे र हरेक मन्त्रीले तपाईँको पैसा कमाएर जान्थे, बायोमेट्रिकवालाहरूले पैसा खुवाउँथे जान्थे। यो कुरा म तपाईँलाई प्रश्न भन्छु। तर अब कुरो के भन्नुहुन्छ भने नि, अब राजनीति गर्न व्यवसाय, व्यवसाय गर्न राजनीति, दुइटै कुराहरू हुन्। म एक ढङ्गको सफल व्यवसायी हुन चाहन्छु र राजनीति म त्यो ढङ्गले गर्न चाहन्छु जहाँ गरिबको लागि काम गर्न सकियोस्, मेरो लागि र मेरो वर्गका व्यक्तिको लागि मात्रै होइन, गरिब व्यक्तिहरूको लागि काम गर्न सकियोस्, त्यो राजनीति हो।
अनि तपाईँ जुन व्यवसायसँग जोडिनु भएछ, जुन व्यवसायको नेतृत्व गर्दै हुनुहुन्छ, त्यो व्यवसायमा ठुलो व्यवसायकर्ताहरूले लगानी गरेर प्रतिफल शून्यको नजिक छ।
हजुर, गरे हो
उनको पैसाको न ब्याज सरकारले तिरिरहेछ, न तपाईँले उनीहरूको संरक्षणको कुनै एउटा अवसर सिर्जना गरिदिनु भएछ।
हो हजुर,
उहाँहरूसँग के सल्लाह दिनुहुन्छ आफ्नो व्यवसायीहरूलाई?
होइन यसो
के देश छोडेर भागेर अर्को देशमा गएर बस्न, त्यही रकमले विदेशमा युरोपमा गएर राम्रोसँग जीवनयापन गर्न सक्छन् उनीहरू, जहाँ व्यवसाय गर्न कुनै कठिनाइ छैन, सिस्टम सजिलो छ, त्यहाँ व्यवसाय गर्नको लागि सरकारले लगानी गरिरहेछ।
हजुर सकिन्थ्यो सकिन्थ्यो।
तर यहाँ तपाईँले नेतृत्व गरेको संस्थाभित्रका साथीहरू पीडामा परेछन् र विश्व यसको उदाहरण छ, जहाँ पीडा हुन्छ त्यहाँ विद्रोह हुन्छ या आफूलाई दमन गरिन्छ, आत्मदाह गरेको पनि पाइएको छ। भारतमा धेरै किसानहरू लोन सधाउन नसकेर आत्मदाह गरेका हुन्। के भन्नुहुन्छ आफ्नो साथीहरूलाई?
सही कुरा उठाउनु तपाईँले, अन्ततिर होला मलाई जहाँसम्म लाग्छ यो अवस्था सिर्जना हुन हुँदैन थियो, यो अवस्था सिर्जना हुन हुँदैन र सबैले राज्यमा बसिसकेपछि समान ढङ्गले राज्यका अधिकारहरू उपभोग गर्न पाउनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यो मान्यताको आधारमा समान ढङ्गले अधिकारहरू प्रत्यायोजन नभइसकेपछि र अधिकार प्राप्त नभइसकेपछि हामीहरू आन्दोलित भएका थियौँ। 6 वर्ष अगाडि गलत कामहरू भइरहेका थिए र त्यो काम गर्न हुँदैन भनेर हामीहरू अगाडि बढिरहेका अवस्थामा अहिले आएर विगत 15-16 महिनादेखि केही आशाका किरणहरू पलाएका थिए। समान ढङ्गले हामीले चाहिने एउटै राज्यमा बसिसकेपछि कसैले कुनै देशमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने, कसैले तपाईँको मात्रै स्वास्थ्य परीक्षण गर्न पाउने, कसैले उसको गर्न नपाउने भन्ने खालका गलत प्रवृत्तिहरू जुन भएका थिए, कामहरू भएका थिए, तिनलाई चाहिँ निरुत्साहित गरेर सबैले समान ढङ्गले अधिकारहरू उपभोग गर्न पाउनुपर्छ। कानुनी राज्यमा सबैले कानुनलाई बराबरी ढङ्गले मान्न पाउनुपर्छ र संविधानले दिएका अधिकारहरू तपाईँ सबै जनताले या व्यवसायीहरू सबैले चाहिँ ग्रहण गर्न सक्नुपर्छ र पाउनुपर्छ, सजिलो ढङ्गले सहज ढङ्गले पाउनुपर्छ भन्ने नै हो। त्यही आधारमा हामीहरू अगाडि बढिरहेको अवस्थामा अहिले यो विगत 2 महिनामा आएर यसको रूपरेखा स्वरूप पूर्ण रूपमा परिवर्तन भएर आयो। मन्त्रीदेखि लिएर तपाईँको त्यहाँ काम गर्ने कर्मचारीहरूदेखि लिएर तपाईँको चाहिँ अब सम्पूर्ण यसको जुन ढङ्गको एउटा संरचना थियो, माफिया संरचना थियो, त्यो माफिया संरचनाले पूर्ण रूपमा शिर उठायो। फेरि यसको शिर मलाई
मन्त्रालय, श्रम मन्त्रालयलाई पुरानो भूतले समात्यो।
भनिदिन्न, यो पूर्ण रूपमा तपाईँको चाहिँ यसको शिर चाहिँ पूर्ण रूपमा चाहिँ कुल्चिएको अवस्था थियो, तर यो जाग्यो, यो जाग्नु भनेको तपाईँको गलत सङ्केत हो। यो गलत नजिर बस्यो, गलत काम भयो। तपाईँको हिजो बरु त्यो ढङ्गले चाहिँ के भन्छ यसलाई चाहिँ कानुनी रूपमा यो स्थापित भइसकेको अवस्था थिएन, तर अहिले यसलाई कानुनी रूपमै यो सिन्डिकेटलाई स्थापित गरिने खालको कामहरू हुन लाग्यो कि भन्ने शङ्का भइरहेको छ। त्यसैले गर्दा जुन व्यवसायीको कुराहरू उठाउनु भएको छ, व्यवसायीको लागि त हामी 6 वर्षदेखि लडिरहेका छौँ, लडि नै रहन्छौँ, लडिरहन्छौँ। अहिले अलिकति मारमा परे व्यवसायीहरू तपाईँको चाहिँ जुन ढङ्गको यो उपकरण खरिद गर्ने भनेर मापदण्डको नाममा जुन पैसाहरू खर्च गर्न लगाइयो त्यहाँनिर व्यवसायीहरू मारमा परिरहेका छन्, अहिले छटपटाइरहेको अवस्था छ। तर अझै पनि कुरा के चाहिँ हो त भन्दाखेरि हामीले राज्यलाई मानिरहेका छौँ। राज्यले के भन्यो भन्दा, के सम्झौता गरेको छ मलेसियासँग भन्दा नोभेम्बरको पहिलो हप्ताबाट मलेसियाको टिमले आएर निरीक्षण गर्ने र निरीक्षण गरिसकेपछि पास भएका स्वास्थ्य संस्थाहरूलाई, सही ढङ्गका स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्यो। नेपाल सरकारले त 122वटा सूचीकृत गरेको छ। अब त्यसमध्येमा केही तलमाथि हुनसक्छ कि कोही चाहिँ व्यवसायी साथीहरूले पनि आफ्नो स्थानमा रहिरहन नसक्नु भएको अवस्था छ भने यो नोभेम्बरभरि चाहिँ तपाईँको चाहिँ नोभेम्बरभरिमा चाहिँ निरीक्षण गरेर सूचीकृत गर्ने भन्ने कुराहरू जुन सम्झौतामा उल्लेख भएको छ, हामीले त्यो कुरालाई मानिरहेका छौँ। तर यहाँ तपाईँको चाहिँ दालमा कुच काला आए भने जस्तो गन्ध चाहिँ केही न केही रङ खालको भनौँ न एउटा गलत गन्ध चाहिँ अहिले आइरहेको अवस्था छ। यहाँ अहिले सरकार बोल्न मानिरहेको छैन, मन्त्रीजी बोल्न मानिरहेका छैनन्, अर्कोतिर त्यहाँका कर्मचारीहरू पनि बोल्न मानिरहेका छैनन्। र यहाँ के भनिएको छ अहिले भने नोभेम्बरमा निरीक्षण गर्नुपर्ने काम भइरहेको छैन। निरीक्षण गर्नुको सट्टा बेस्टिनेट नाम गरेको एउटा कम्पनीले एउटा सूचना प्रवाह गरेको छ। अब त्यो कम्पनीको सूचनालाई हामीले मान्ने हो कि होइन भनेर हामीले श्रम मन्त्रालयमा कुरा गर्दा श्रम मन्त्रालयका कोही कर्मचारीहरू पनि बोल्न सकिरहेका छैनन्, न त मन्त्रीजी बोलिराख्नु भएको छ। मलेसियन एम्बेसी जो यहाँ छ अहिले, त्यहाँ हामीले पत्राचार गरेर बारम्बार यो बुझ्ने प्रयास गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ उनीहरू पनि आफ्नो फेस देखाउनलाई मानिरहेको अवस्था छैन। त्यसैले गर्दा समग्रमा चाहिँ के बुझिन्छ त भन्दा यो 36वटाबाट नै काम होस्, खासै यसमा केही पनि फरक पर्दैन भन्ने ढङ्गले मन्त्रालयको पनि बुझाइ हो भने यो मन्त्रालयले एउटा ठुलो गल्ती गरिरहेको छ।
सितारामजी, बीचमा अलिकति थप्न खोजे। यो हाम्रो मन्त्रीजी जो श्रम मन्त्री हुनुहुन्छ, वास्तवमा श्रम मन्त्री नै उहाँ हुनुहुन्छ, व्यावहारिक रूपले पनि देखेको थियो एउटा कार्यक्रममा, बडा राम्रो हेर्दै थियो अस्ति, उहाँले बोलेको अङ्ग्रेजी पनि मैले सुने। कहीँ त्यो अङ्ग्रेजीको प्रभावले गर्दा यो फरक सम्झौता त भएको होइन, कस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो मन्त्रीज्यूलाई पनि सुरु सुरुमा त्यहाँ जाने जो चाहिँ तपाईँको चाहिँ के भन्छ एउटा टिम बनाइएको थियो होइन, तपाईँको चाहिँ वर्किङ टु के अरे दुवै पक्षको चाहिँ एउटा टिम बनाएको थियो नि त, तपाईँको कार्यदल जस्तो बनाएको थियो। त्यो कार्यदलमा जाने व्यक्तिहरूले तपाईँको चाहिँ झुक्याएकै हुन्। तपाईँलाई म प्रश्न भन्छु, उहाँलाई अब कतिको पढ्न आउँछ, बोल्न आउँछ, त्यो बेग्लै विषयवस्तु बन्यो होला होइन, मैले त्यतातिर नजाउँ। तर उहाँलाई झुक्याएको, त्यो झुक्याएको कुरा हामीले चाहिँ जानकारी गरायौँ। हामीले त्यो झुक्याएको कुरा जानकारी गराउने बित्तिकै उहाँलाई मन्त्रीज्यूले सरुवा पनि गर्नुभयो। त्यो बेलासम्म पनि मन्त्रीज्यू ठिक हुनुहुन्छ। पहिलो वर्किङ कमिटीले गरेको सम्झौता जुन ढङ्गले गर्यो, गलत ढङ्गले गर्यो र मन्त्रीजीलाई आएर गलत ब्रिफ गर्यो, त्यो बेलासम्म मन्त्रीजी ठिक हुनुहुन्छ है। त्यस पछाडि जब यो दोस्रोचोटि यो वर्किङ कमिटीको चाहिँ जोइन्ट वर्किङ कमिटीको चाहिँ बैठक मलेसियामा बस्यो, त्यहाँ गएर उहाँहरूले गलत सम्झौता गरेर आउनुभयो। 36वटाबाट मात्रै चाहिँ तपाईँको 36वटाबाट स्वास्थ्य परीक्षण गर्ने काम सुरुवात गर्दै जाने र पछि आवश्यकता अनुसार थप्दै जाने भन्ने जुन लाइन छ त्यो गलत सम्झौता उहाँहरूले गरेर आउनुभयो। उहाँहरूले घुँडा टेकेर आउनुभयो, फटाई काम गरेर आउनुभयो। त्यो फटाहरूलाई
त्यही कुरामा हामी फोकस गर्दै थियौँ। विगत यो राष्ट्रले गिरिजाबाबु प्रधानमन्त्री भएको बेलामा युरो 2मा जुन हस्ताक्षर भएको थियो त्यो पनि पढेको कुरा नबुझेर भयो भनेर भनिन्छ। त्यही प्रभाव यसमा परेको हो कि जस्तो भान भइरहेछ।
होइन, त्यो होइन, त्यस्तो हुन सक्छ, त्यो हुँदै हुँदैन नि। तपाईँको चाहिँ नि एउटा मन्त्रीले तपाईँको चाहिँ नि आफ्नो आफूले पढ्न नजाने पनि, आफूले बोल्न नजाने पनि दोभाषी राखेको हुन्छ, बोल्न जान्ने मान्छे राखेको हुन्छ, त्यत्रो मन्त्रालय छ, त्यत्रो छ, उसको इच्छाशक्ति के हो भन्ने कुरा हो क्या। इच्छाशक्ति के हो भन्ने कुरा हो। गोकर्ण विष्टको इच्छाशक्ति भनेको हामीले जुन ढङ्गले गोकर्ण विष्टलाई सोचेका ती गोकर्ण विष्ट होइनन् भन्ने कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ। त्यो राजनीतिक दल पनि त्यसमा प्रश्न हुनुपर्छ, नेपाली जनता पनि त्यसमा प्रश्न हुनुपर्छ। गोकर्ण विष्ट तपाईँको चाहिँ पिलनधरे मान्छे हुन् भन्दा पनि फरक पर्दैन। त्यो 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 ढङ्गको चाहिँ जो ऊर्जा मन्त्री हुँदा एउटा चाहिँ गएर कसको लाइन काटे भएन, त्यही कुरालाई सधैँभरि लिएर हिँड्न सकिएन।
अनि
उनले यो कुरा देखाएनन्, गलत गरे। सुन्नु न, म
रेग्मीजी, हामी अब अन्त अन्तिर जान लागेछौँ। यहाँलाई फेरि हामी यही कुरामा ल्याउँछौँ, अलिकति यससँग जोड्न चाहन्छु म के कुरालाई।
हजुर
विश्व जुन छ दुई प्रकारको नेतृत्वबाट अहिले पनि चलिरहेको छ, एउटा दक्षिणपन्थी विचारधाराको नेतृत्व, अर्को वामपन्थी विचारधारा।
हजुर
वामपन्थले जहिले पनि वामपन्थी विचारधाराले भन्छ आन्दोलन गर्नुपर्छ, कुनै कुरा हाम्रो लागू भएन भने, जनतामुखी भएन भने त्यसको लागि हामी हतियार पनि उठाएका हौँ विगतमा। तपाईँ त नेकपाको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा बसेको, तपाईँहरू त हतियार उठाएर राजनीति गर्नुभएको यो राष्ट्रमा, त्यसपछि नआउनुभयो मूलधारमा। अनि त्यतातिरको हुन्छ भने अर्कोतिर हुन्छ दक्षिणपन्थी। दक्षिणपन्थीले मेरो कुरा मानेन, मलाई स्वीकार गरेन भन्ने म आत्मदाह गर्न तयार छु। अब त do or डाईको अवस्था आइसकेको छ नि व्यवसायीहरूको लागि। कहिलेदेखि आन्दोलन थाल्दै हुनुहुन्छ?
होइन, हामी आन्दोलन गर्छौँ, तत्कालै हामी आन्दोलन गर्छौँ। हामीले कुरेको भनेको नोभेम्बर महिनालाई हो, किनभने सम्झौतामा प्रष्ट रूपमा नोभेम्बर महिनाभरिमा निरीक्षण गरेर सूचीकृत गर्ने बाँकी स्वास्थ्य संस्थाहरूलाई अब 122वटामा 36वटा त अलरेडी हामीले गरिसक्यौँ, 86वटालाई गर्ने भन्ने खालको जुन कुरा लेखिएको छ त्यो सम्झौता पालना हुन्छ कि हुँदैन भन्ने कुरा हो। हामीलाई शङ्का लागेको अहिले पालना हुँदैन भन्ने हो, तर अब राज्यले गरेको सम्झौता हो। एउटा व्यक्ति व्यक्ति एउटा कम्पनी कम्पनी बिच भएको सम्झौता भए हामीले चाहिँ त्यसलाई पूर्ण रूपमा अविश्वास गर्न सकिन्थ्यो। यो राज्यको चरित्र र मन्त्रीको चरित्र हेरेर हामी अहिलेदेखि यो आकलन गर्न थालेका हौँ। तर अझै पनि आशा भनेको के हो, हामीले वेट गरेको भनेको के भन्दा नोभेम्बरभरिमा, आज 18-19 तारिक कति भयो, नोभेम्बरभरिमा निरीक्षण गरेर अझै पनि दुई चाहिँ तपाईँको चाहिँ त्यो टोली आएर अझै पनि निरीक्षण गर्न सक्छ, या नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरूलाई उसले विश्वास गर्न सक्छ नि त। यो त राज्य हो नि त, एउटा बाबा राज्यको रूपमा हेर्ने हो भने त तपाईँको चाहिँ एउटा राज्य हो। राज्यमा भएका तपाईँको राज्यमा भएका तपाईँका वरिष्ठ चिकित्सकहरू गएर, श्रम मन्त्रालयको टोली, स्वास्थ्य मन्त्रालयको टोली गएर महिनौँ लगाएर निरीक्षण गरेर मापदण्ड पुरा भएको छ भनिकन एउटा राज्यले उसको वेबसाइटमा हालेको कुरा हो नि त यो। अर्को एउटा चाहिँ समतामूलक राज्य जो हामीसँग चाहिँ एउटा राम्रो चाहिँ सम्बन्ध भएको, हामी सेन्डिङ कन्ट्री, हजारौँ मान्छेहरू हामीले चाहिँ लाखौँ मान्छेहरू मलेसिया पठाएका छौँ र मलेसियाका
हामी श्रमिक बेच्ने राष्ट्रका व्यक्तिहरू हौँ।
होइन पहुन्न, सुन्नु न, हाम्रो सम्बन्ध भनेको कस्तो हो त भन्दा मलेसिया नेपालीहरूले बनाइदिएको, बनाएको हो नि। हामीले नेपालका होनहार युवाहरूलाई, ती कलिला युवाहरूलाई, शक्ति भएका युवाहरूलाई, जोस भएका युवाहरूलाई कामदारको रूपमा मलेसियामा पठाएर मलेसियाका बिल्डिङहरू बनाइदिएका हौँ नि हामीले। भनेपछि मलेसियाले यो राज्यलाई माया गर्नुपर्छ कि पर्दैन? मलेसियाले यो दोस्तीलाई मान्नुपर्छ कि पर्दैन? यो फ्रेन्डसिपलाई मान्नुपर्छ कि पर्दैन? यदि मान्ने हो भने सरकारले गरेको एउटा सानो निर्णय, मेरो देशमा तपाईँले पठाएको मापदण्ड अनुसार जम्मा जम्मी यत्रो 3 करोड नेपाली भएको देशमा 122वटा स्वास्थ्य संस्थाहरू चाहिँ इलिजिबल छन् है, काम गर्न सक्ने खालका छन् है, यिनीहरू ठिक छन् भनेर दिएको रिपोर्टलाई मलेसियाले स्वीकार गर्न हुँदैन। जब उसले यत्रा कामदारहरू नेपालबाट लिएर गएर नेपालीको श्रम र पसिनाद्वारा मलेसियाको विकास गरिरहेको छ, मलेसियाको बिल्डिङ बनाइरहेको छ, द्रुत गतिमा विकास भइरहेको छ भने त्यत्रो काम पठाउने श्रम मन्त्रालय, नेपाल राज्य सरकारले भनेको एउटा सानो कुरा मलेसियाले मान्न मिल्दैन र मान्न सक्दैन र हो त्यो बा मान्छ कि भन्ने हाम्रो आशा हो, हाम्रो आशा हो र हामी नोभेम्बरभरि वेट गरिरहेका हौँ। यदि यो कुरालाई तपाईँको चाहिँ अवमूल्यन गरिन्छ भने हामीले सरकारप्रति देखाएको विश्वास, दृढता र सरकारलाई मान्यता दिएको जुन ढङ्गको हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न स्वीकारोक्ति छ, त्यो कुरालाई सरकारले आफै अनैतिकवान भएर गलत साबित गर्छ भने हामी यहाँ ठुलो आन्दोलन गर्छौँ। हेर्नुहोस्, हाम्रो पैसा स्पेसल्ली श्रम मन्त्रालय, त्यसभित्र रहेका कर्मचारी, त्यहाँको नेतृत्व गर्ने मन्त्रीले हाम्रो पैसा फिर्ता गर्नुपर्छ। यदि फिर्ता गरेन भने ती सबैलाई सडकमा ल्याएर हामी कालो मोसो दल्छौँ। हेर्नुहोस् रामचन्द्रजी, म भनिरहेको छु, हामी त्यत्तिकै तपाईँले अघि भने जस्तो हामी त्यत्तिकै सङ्घर्ष गरेर अहिलेसम्मको अवस्थामा आइपुगेका होइनौँ। हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ। हामी अहिलेको अवस्थामा आएर पनि अझै पनि जनता मार्ने फटाहरूको ब्रिफकेसको पैसा खाएर गरिब जनताहरूको विपक्षमा काम गर्छ भने त्यस्ता मन्त्रीलाई, त्यस्ता कर्मचारीलाई, ती यथास्थितिवादीहरूलाई, ती माफियाहरूलाई हामीहरूले तिनीहरूको नकाब हामीहरू निकाल्दैनौँ र हामी त्यतिकै चुप लाएर बस्छौँ र त्यो होइन, त्यो गलत। यदि त्यसो सोचिरहेको छ भने त्यो गलत हो। हरेक श्रम मन्त्रालयका जो जो यो चाहिँ तपाईँको यो गलत काम गर्नको लागि कर्मचारीहरूले काम गरेका छन्, मन्त्रीले काम गरेका छन्, उसलाई गलत सल्लाह जसले दिएका छन्, ती सबैलाई हामी सडकमा ल्याएर कालो मोसो दल र नाङ्गेझार बनाउँछौँ र ती गरिब जनताहरू जसको रगत र पसिनाले चाहिँ तपाईँको यो देश बनिरहेको छ, विदेशमा गएर काम गरिरहेका छन्, आफ्ना बाउ आमा सबै कोही पनि नभएर गइरहेका छन्, ती गरिब कामदारलाई चुस्ने जुन कामहरू भएको छ, ती गरिब कामदारको जुत्ताबाट हामीहरू पिटाउँछौँ, तिनीहरूलाई हेर्नुहोस् जुत्ताबाट पिटाउँछौँ। यहाँ एउटा पार्टी भन्ने कुरा छोडिदिनुहोस्, गरिब जनताको पक्षमा कसले काम गर्छ त्यसलाई हेर्ने हो सिताराम रेग्मीले। को मेरो पार्टीको नेता हो भनेर म त्यसरी हेर्दैन। मेरो पार्टीको नेताले गरिब जनताको काम गर्नुपर्छ। म कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुँ।
अर्थात् हामी भन्न सक्छौँ तत्काल यदि गोकर्ण विष्टले यो निर्णयलाई लागू गरेनन् भने तत्कालै आन्दोलन थाल्दै हुनुहुन्छ तपाईँहरू।
हामी थाल्छौँ। कानुनी कुरा हामीले गरिसकेका छौँ, कानुनी कुरा हामीले गरिसकेका छौँ। कानुनमा पनि अब यो नोभेम्बरसम्ममा निरीक्षण भएर यी संस्थाहरू सूचीकृत भएन भने कानुनले पनि तपाईँको चाहिँ गलत भन्छ, गोकर्ण विष्टहरूलाई गलत भन्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो आन्दोलन भनेको तपाईँको चाहिँ अब यो हजुर नमस्कार मन्त्रीज्यू भन्ने खालको आन्दोलन हुँदैन, त्यो बुझ्दा हुन्छ।
अब अर्थात् हामी बुझ्न सक्छौँ अब मन्त्रीजी यदि यही अवस्थामा हिँड्नुभयो भने तत्कालै अब उहाँमाथि कालो मोसो प्रहार हुनेवाला छ।
कालो मोसो दलिन्छ उहाँले। उहाँले गरेको जुन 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 काम गर्नुभएको छ, उहाँले चाहिँ अब यो गरिब जनता मार्ने काम जुन गर्नुभएको छ, नौटङ्की गरिराख्नु भएको छ नि।
र
एकातिर एउटा कुरा नेतृत्वलाई बुझाइराख्नु भएको छ, काम अर्कोतिर गरिराख्नु भएको छ। एकातिर व्यवसायीहरूलाई तपाईँको करोडौँको चाहिँ रुपियाँको चाहिँ उपकरणहरू खरिद गर्न लगाएर तपाईँले अघि भने जसो आत्महत्या गर्ने अवस्था आइसकेको छ व्यवसायीहरूको। हेर्नु, हामी नबोलेका मात्रै हौँ। त्यो अवस्था सिर्जना गर्छन् भने मेरा व्यवसायीहरूलाई त्यो अवस्थामा पुर्याउँछन् यी मन्त्रीले भने, र अझै पनि ती म मेरा व्यवसायीको मात्रै कुरा गर्दैन, ती गरिब कामदारको पक्षमा म बोलिरहन्छु। त्यो गरिब कामदार 4500 अहिले पनि स्वास्थ्य परीक्षण हुन्छ, 8-8 हजार रुपियाँ लिएको छ। मलेसिया जाने नजाने सुनिश्चितता केही पनि छैन। जम्मा जम्मी तपाईँको चाहिँ 2-4 हजारको पूर्व स्वीकृति निकालिएको भनेर श्रम विभाग भनिरहेको छ। लाखौँ ती गरिब कामदारहरूको तपाईँको चाहिँ स्वास्थ्य परीक्षण गरिएको छ।
अनि एक एङ्गलले हामी त्यहाँ कुरा गर्छौँ रेग्मीजी, त्यहाँ कुरा गर्छौँ कि उहाँहरूलाई 4000 को सट्टा 8000 लिइन्छ भन्ने।
दुई महिनामा पख्नुहोस्, पख्नु न,
त्यो 8000 मात्रै नभन्नुहोस्, त्यो कुनै गाउँबाट आउने बृहत्तर मजदुरहरू जो श्रमिकहरू जान्छन् विदेश, उनीहरू गाउँबाट आउनुपर्छ यो मेडिकल गराउनको लागि। त्यो बाटोमा कोही एक्सिडेन्टमा मऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने गरेछ?
त्यो कसैले पनि लिँदैन त्यो जिम्मेवारी कहाँ। त्यो
मेडिकल गराउन आएको मजदुर यदि बाटोमा कुनै कारणवश उसको देहान्त हुन्छ भने सरकारले जिम्मा लिनुपर्ने हो कि होइन?
अब त्यो अर्को पाटो बन्यो होला, त्यहाँ त इन्सुरेन्सको कुराहरू आउला, अन्य कुराहरू आउला। म ठ्याक्कै त्यो चाहिँ अब के छ कानुनी रूपमा के भन्न सकिन्छ, अब एउटा मानवीय रूपले त गर्नुपर्छ भनौँला म, कानुनी रूपले चाहिँ त्यो गर्नुपर्छ भन्छ होला, भन्दैन म। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अपराध कहाँनिर भइरहेछ भने मैले अस्ति पनि भन्थेँ, एउटा सङ्गठित अपराध भइरहेछ क्या यहाँ। सङ्गठित अपराध भनेको के भने सबै माफियाहरू मिलेर गरिब कामदारहरूलाई चुस्ने काम भइरहेको छ क्या, तपाईँको चुस्ने काम भइरहेको छ, धनीलाई धनी बनाउनेतिरै लगिराखेको अवस्था छ र त्यसमा हाम्रो सरकारले साथ दिइराखेको, साथ दिन खोजेको जस्तो भान भएको कारणले गर्दा हामीले यो भनिरहेका छौँ। यदि यसलाई अझै पनि फेरि सुधारेर, फेरि अझै सुधार्ने ठाउँ छ, अझै 15-20 दिन समय छ, त्यो समय अवधिभित्र मलेसियासँग कूटनैतिक सम्बन्ध राखेर यी अस्ति भनेका कुराहरू सबैलाई लागू गराउने अवस्था हो भने फेरि हामी कालो मोसो दल्दैनौँ, उनलाई फेरि फुलको माला लगाउँछौँ हामी। तर त्यो वातावरण बनाउनतिर लागेका छैनन् अहिले, त्यो देखिएको छैन। त्यो नदेखिएको कारणले गर्दा अहिले शङ्काको भरमा हामीहरू यो कुराहरू गरिरहेका छौँ। तर नोभेम्बर सकिएको डिसेम्बर 1 तारिक के हो भन्ने कुरा प्रष्ट हुन्छ, हैन? त्यो दिनदेखि उता हामीले मन्त्रीज्यू भनेर उहाँलाई सम्मान गर्दैनौँ। श्रम मन्त्रालयका सचिवज्यू, श्रम मन्त्रालयका तपाईँको अन्तर्गत पर्ने कर्मचारीज्यूहरू भनेर हामी त्यो ज्यू भनेर उहाँहरूलाई भन्ने पक्षमा छैनौँ। हेर्नुहोस्, मान्छे मर्ता त क्या नकर्ता भन्ने मैले अघि भनिरहेको थिएँ तपाईँको, त्यो गरिब कामदारको म जुन कुरा गरिरहेको छु त्यसलाई तपाईँको कानुनभन्दा बाहिर गएर पूर्व स्वीकृति निकालिसकेपछि स्वास्थ्य परीक्षण गराउने हो, जाने कामदारको स्वास्थ्य परीक्षण गराउने हो, ताकि तपाईँ जसको पनि स्वास्थ्य परीक्षण गरेर 8,000 रुपियाँ लिएर पैसा कुम्ल्याउनुहोस्, त्यो त होइन नि त। यहाँ देखिरहेको छ आँकडाले 15-16 हजारले पूर्व 15-16 हजार पनि पूर्व स्वीकृति निस्केको अवस्था छैन, तर 1 लाखभन्दा धेरै मान्छेले स्वास्थ्य परीक्षण गरिसके। हेर्नुहोस् त त्यो गरिब कामदारको पैसा 2 महिनामा त्यो एक्सपायर हुन्छ, फेरि त्यो स्वास्थ्य परीक्षण 2 महिनापछि एक्सपायर हुन्छ, फेरि अर्को स्वास्थ्य परीक्षण गर्नुपर्छ।
स्वास्थ्य परीक्षणको नाममा व्यापक लुट चलिरहेछ। यो सरकारले सिस्टम बनाएर लुटिरहेछ।
अरबौँ अरबौँ ठगी भइरहेको छ, सरकार मुखदर्शक भएर हेरिरहेको छ, किन हेरिरहेको छ भन्ने प्रश्न हो क्या यहाँ। वैदेशिक रोजगार विभागले अस्ति एउटा सूचना निकाल्यो,
यहाँले भन्नुभयो नि ब्रिफकेसको भरमा चलिरहेछ सरकार अहिले, त्यही होला।
वैदेशिक रोजगार विभागले अस्ति एउटा सूचना निकाल्यो, हजुरले हेर्नुभयो होला। सूचनामा के देखिएको छ, के लेखेको छ भन्दाखेरि आग्रह गरिएको छ व्यवसायीहरूलाई कि तपाईँले पूर्व स्वीकृति ननिकालेको अवस्थामा स्वास्थ्य परीक्षण नगराउनुहोस् भनेर आग्रह गरे। सरकारले आग्रह गर्ने हो, कारवाही गर्ने हो,
निर्देशन दिनुपर्ने ठाउँमा आग्रह चलिरहेछ।
कारवाही गर्नुपर्ने हो। वैदेशिक रोजगार विभागका डिजीलाई मैले तपाईँको 2 चोटि 3 चोटि वैदेशिक विभाग हेर्ने तपाईँको उपसचिवज्यू जो श्रम मन्त्रालयमा बस्नुहुन्छ उहाँलाई, वैदेशिक रोजगार विभागका डिजीलाई मैले एउटा इन्फर्मेसन पठाएँ, वाट्सएपद्वारा मैले इन्फर्मेसन पठाएँ, त्यसको रिप्लाई उहाँहरूले केही गर्नु भएन। मैले के भनेको थिएँ भने यहाँ गरिब कामदारहरूको विरुद्धमा काम भइरहेछ है, तपाईँको एक ढङ्गको चाहिँ विज्ञापन निस्किरहेछ, जाने कामदारले त्यो विज्ञापनमा निस्केको ढङ्गले कामदारहरू जान पाइरहेको अवस्था छैन। अझै स्वास्थ्यकै कुरा गर्दाखेरि बिना कारण स्वास्थ्य परीक्षण गरेर पैसा कम ल्याइरहेका छन्। यहाँ 1 लाख मान्छेले 8,000 रुपियाँ तिरेर तपाईँको चाहिँ स्वास्थ्य परीक्षण गर्नु भने कति पैसा हो त्यो? त्यो पैसाको लेखाजोखा हुनु पर्दैन। त्यो पैसाको भाग त्यहाँ पुगेको छ र उहाँहरू नबोल्नु भएको हो कि होइन? तर यदि त्यो भाग पुगेको छैन, अब भाग खान छोड्नु पर्यो। गरिब जनताको पक्षमा अब काम गर्नुपर्ने हुन्छ सर, परिवर्तनको लागि अब काम गर्नुपर्ने हुन्छ। अब जनताहरू तपाईँको सडकमा गएर आन्दोलन गरिराख्ने पक्षमा छन्, यी भ्रष्टाचारीहरूलाई नाङ्गेधार बनाउने पक्षमा छन् जनताहरू। कर्मचारी र सम्बन्धित मन्त्रीहरू बेलामा सचेत हुनु जरुरी छ। अब हेर्नुहोस्, अब सचेत भएनन् भने ठुलो दुःख पाउनेवाला छन्। हेर्नुहोस्, जनताले अब त्यत्तिकै चुप लाएर बस्नेवाला छैनन्। जनताले अबको चोटिको परिवर्तन फेरि अर्को ढङ्गको परिवर्तन ल्याउनु पर्यो भने
नयाँ सिद्धान्तको नाउँमा सत्तामा पुग्ने र फेरि त्यही पुरानो परिपाटीलाई निरन्तरता दिने यो चलन राष्ट्रमा छ।
यस एक्ज्याक्टली त्यो निरन्तर यथास्थितिवादको निरन्तरताबाट हामीहरूले पार पाउनै पर्ने हुन्छ।
यो
यथास्थितिवादले हुन्थ्यो भनेदेखि तपाईँको यो आन्दोलन जनआन्दोलन के अरे तपाईँको चाहिँ जनयुद्ध, 62-63 सालको आन्दोलन, विभिन्न चरणमा भएका विभिन्न ढङ्गका विभिन्न पार्टीले गरेका आन्दोलनहरू गरिरहनु पर्ने जरुरी थिएन।
विद्रोह
किन गरियो त भन्दा यथास्थितिवादले अहिले तत्काल भइरहेको राज्य प्रणाली, संरचना र यी विभिन्न तत्त्वहरूले सही ढङ्गले काम गर्न सकेनन् र त्यही तत्त्वहरूबाट, त्यही प्रणालीद्वारा देशको विकास गर्न सकिँदैन र गरिब जनताहरूलाई उकास्न सकिँदैन भन्ने मान्यताका साथ यी सम्पूर्ण प्रकारका आन्दोलनहरू भएका हुन्।
हरेक प्रकारको व्यवसायलाई सुनिश्चितता गर्न, अगाडि बढाउनको लागि यस्ता सिन्डिकेट प्रणालीहरूको अन्त हुनुपर्छ भन्ने।
अन्त हुनुपर्छ भन्ने मान्यताका साथ ती आन्दोलनहरू भएका हुन्।
अनि यो कुराहरू यदि तत्काल लागू गरिएन भने सिताराम रेग्मीजीको नेतृत्वमा अब यो डिसेम्बर 1 देखि ठुलो आन्दोलन सुरु हुँदैछ भन्न सकिन्छ।
तर अब ढिलो सुरु हुन्छ, सुरु हुन्छ, सुरु हुन्छ। आन्दोलन के सुरु हुन्छ भन्नुहुन्छ भने भ्रष्टाचारीहरूको भ्रष्टाचारको नकाब उघार्ने खालको काम हुन्छ, चाहे त्यो जो कोही होस्, चाहे त्यो जो कोही होस्, जनताको माझमा लगेर त्यसलाई चाहिँ नाङ्गेधार बनाइन्छ, चाहे त्यो जोसुकै होस् है। त्यो गर्नका लागि सक्छ र भन्ने होइन, त्यो सकेर हामीले चाहिँ गरेर देखाएका छौँ, हामीहरूले गरेर देखाएका छौँ र आज राज्य यो अवस्थामा आइपुगेको छ। यसलाई दुरुपयोग गर्न हुँदैन। यो जनताको रगतले बगेर आएको प्रणाली जुन छ, संविधान जुन छ, त्यो संविधान अन्तर्गत रहेर बनेको कानुन जुन छ, त्यो कानुनको बरखिलाफ गरेर त्यसको अवमूल्यन गर्न हुँदैन। त्यसको अवमूल्यन गर्ने त्यो जुनसुकै पार्टीको व्यक्ति भए पनि, जुनसुकै तह र तब्काको व्यक्ति भए पनि, जुनसुकै पेसा र व्यवसाय अँगालेको व्यक्ति भए पनि अब सोचेन भने त्यसले ढिलो गरेको ठहरिनेछ र भोलि त्यो सडकमा नाङ्गे झार भएर आउनेछ। यो सबैमा यो चेतना हुनैपर्ने जरुरी छ। हेर्नुहोस्
धन्यवाद सिताराम रेग्मीजी, हाम्रो यस कार्यक्रममा आइदिनु भयो त्यसको लागि। र पुनः हामी फेरि कहिले यहाँहरूसँग यसै विषयमा कुरा गर्नेछौँ र हामी कुरिरहेछौँ डिसेम्बर 1लाई यहाँको आन्दोलन यति बेला सुरु हुन्छ।
हजुर, धन्यवाद यहाँलाई पनि। यहाँले बहुत सान्दर्भिक प्रश्नहरू उठाउनु भएको छ। गरिब जनताहरूको विषयमा जुन ढङ्गको गरिब व्यवसायहरूको विषयमा बोल्ने जुन मौका प्रदान गर्नुभयो, त्यसको लागि यहाँ र यहाँको टेलिभिजन टिमलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र फेरि फेरि भेट्ने आशा गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी रोजगार बहसमा कुरा गर्दै थियौँ नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सिताराम रेग्मीजीसँग। सिताराम रेग्मीले हामीलाई धेरै कुराहरू प्रतिबद्धता जनाउनु भएछ। यो देश जुन सिन्डिकेटबाट विगतमा चलेको थियो र अहिले पनि कहीँ न कहीँ त्यसका छापहरू देखिएको छ, त्यस्ता छापहरूको विरुद्धमा मेडिकल व्यवसायी सङ्घ आन्दोलन गर्न तयार छ, जस्तो सुकै आन्दोलन गर्न तयार छ र यो देशमा साधारण जनताले, सामान्य जनताले विकासको अनुभूति गर्न पाउनुपर्छ भन्ने एउटा प्रतिबद्धता गर्नुभएछ। रोजगार बहसमा फेरि हामी एउटा यस्तै रोजगारसँग जोडिएका व्यक्तित्वलाई ल्याउनेछौँ र यहाँहरूमाझ हामी व्यवसायहरूमा कस्ता कठिनाइहरू छ, व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ आदि विषयहरूमा हामी चर्चा गर्ने नै छौँ। आज हाम्रो यो कार्यक्रम अहिले समाप्त हुन्छ, तर फेरि हामी उपस्थित हुने बाचा गर्दै यहाँहरू निरन्तर हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। यो सर्टमा हामी एमटिभी को नाउँले प्रसारित गरेका छौँ र यसको हेर्ने प्रविधि विभिन्न छ, जस अन्तर्गत यसलाई युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। Mithila Nepal dot 4K, youtube.com/mithilanepal.4K बाट हेर्न सकिन्छ भने यसलाई लाइभ च्यानललाई हामी मोबाइल एपबाट पनि हेर्न सक्छौँ, www.mtvnepal.tv/live टिभीबाट। यस्तै गरेर हामी विभिन्न च्यानल, विभिन्न हामी डिस्ट्रिब्युसन जुन माध्यमहरू छ, सेटअप बक्सहरू छ, त्यो मार्फतबाट पनि हामी यसलाई हेर्न सक्छौँ। निरन्तर हेर्दै गर्नुहोला एमटिभी। नमस्कार, अहिले म बिदा।